पुगेन बाबा पुगेन आमा पढ्नुको ठोगोले, छोटेन बाबा छोटेन आमा नाम र ढोगोले।
घरभित्रको दैनिक कामदेखि खेतीकिसानी र अन्य जटिल कामहरू, हाम्रो देशका धेरै महिलाहरूले यस्ता सबै काम गर्नुपर्छ। मकवानपुरमा पनि त्यस्तै छ। यस्ता दृश्यले यहाँका महिलाहरूको अवस्थाको चित्रण गर्छ।
हातमा घडी गालामा सिक्री पाउमा चुचे जुत्ता, आफ्नो हेर नाङ्गै खुट्टा, के गर्नु त आफ्नो कर्म यस्तै रहेछ। दिनभरि झिङ्गा मार्यो रातभरि उटुस मार्यो थे तेरी गा।
राजधानी र तराईसँग सोझो सम्पर्क भएको र विकासका पूर्वाधारहरूको समेत विकास भएको मकवानपुरका धेरै गाउँ भने पछाडि छन् अनि महिलाहरूको अवस्था पनि राम्रो छैन। मकवानपुरका चितलाङ, मार्खु, कुलेखानी, सिस्नेरी र फाखेल भने यति बेला परिवर्तनतर्फ अग्रसर भएका छन्। अक्सफामको सहयोगमा नारी सिप सृजना केन्द्रले महिला नेतृत्व कार्यक्रम अन्तर्गत सामुदायिक छलफल केन्द्र सञ्चालन गरेपछि मकवानपुरका यी 5 गाउँ जुरुक्कै उठेका छन्। फाखेल वडा नम्बर 2 मा रहेको सामुदायिक छलफल केन्द्रले छोटो अवधिमा निकै उपलब्धि हासिल गरेको छ। सञ्चालन भएको 6 महिनाको अवधिमै उल्लेख्य महिलाहरूको सहभागिताले यहाँ फैलिएको चेतनाको संकेत गरेको छ। कारण महिला सशक्तिकरण कार्यक्रममा यहाँ पुरुषहरू पनि उत्तिकै चासो राख्छन् र सहभागी हुन्छन्। त्यसैले उनीहरूले यस केन्द्रको नामै महिला पुरुष समविकास सामुदायिक छलफल केन्द्र राखेका छन्।
म पनि एउटा पुरुष हो होइन, अनि पुरुष भएको नाताले चाहिँ के छ भने यो महिलाहरू हुन्छ नि, जुन कि पुरुषले चाहिँ हात डोराउँदै बोकेन भने अब पछाडि परेको महिलाले जहिले पछाडि राख्यो भने त छेक्छ नि त उसलाई त होइन। अनि त्यही कारणले चाहिँ महिला मात्रै अगाडि बढ्ने होइन, पुरुष पनि यही छलफल केन्द्रमा राखेर चाहिँ कुरा बुझाउने के, महिलालाई कस्तो कुरा सिकाउँदो रहेछ त्यही कुरा पुरुषलाई सिकाउने। अनि त्यसपछि चाहिँ पुरुषको पनि अलिकति त्यो भनौँ न अलिकति हेप्ने खालको हुन्छ होइन, महिलालाई चाहिँ हेप्ने खालको अलिक भेदभाव गर्ने खालको स्वभाव हुन्छ भने उहाँहरूले चाहिँ यो छलफल केन्द्रमा आउनु भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अलिकति त्यसलाई परिवर्तन गर्न सकिन्छ कि।
महिला पुरुष सबै समान। तपाईँको पुरुषले महिलालाई पनि भेदभाव गर्नु भएन, तपाईँको पुरुषले पनि गर्न नहुने कामहरू पनि गर्नु भएन। जस्तै अघि यहाँ पनि मैले थाहा पाएँ, जस्तै तास खेल्ने, जाँड रक्सी खाने, घरमा आफ्नो फ्यामिलीलाई दबाबमा राखेर आफू मात्र हिरो भएर हिँड्ने, त्यस्तो कुराहरू गर्नु नहुने जस्तो बुझेँ मैले सर।
वर्षौं अध्यारोमा हराएको समाज यतिले मात्र पुगेको चाहिँ छैन। चेतनाले ब्युझिएकाहरू सबैलाई उठाउने प्रयासमा लागिरहेकै छन्। घर घरमा महिलाहरूले भोगेको पीडालाई गीत सङ्गीतमा उनेका छन्। यसलाई उनीहरू गाउँ, टोल र घर घरमा गएर प्रस्तुत गर्छन्।
घरदेखि महिला हिंसा अन्त्य गर्नुपर्छ, महिला पुरुष समान भई अघि बढ्नुपर्छ, महिला हिंसा जहिले र तैले अब अन्त्य गरौँ है सबैले।
चेतना फैलाउने अर्को माध्यम हो नाटक। छलफल केन्द्रको महत्व र सहभागिताको उद्देश्यलाई उनीहरू यसमार्फत प्रस्तुत गर्छन्।
त्यसको लागि पो त काकी पढेर जागिरै खानुपर्छ भन्ने छैन नि त।
समाजमा धेरै किसिमका मानिस हुन्छन्। कसैले चाँडै बुझ्छन्, तर कोही बुझेर पनि नबुझेको जस्तो गर्छन्। यसको पनि उपाय छ उनीहरूसँग। उनीहरू र्याली र नारा मार्फत सबैको ध्यानाकर्षण गर्छन्।
त पुरुष मान्छे त भनौँ न, अब जुवा तासको बारेमा हामीले अब पढिरहेको छ, अब सिकाइरहनु भएको छ। दुःख तास खेल्ने, रक्सी खाने, जहाँ रक्सी खाने, खाएर आउने, अनि त्यस्तै त्यस्तै कारणले अनि महिलाहरूलाई कतिपय ठाउँमा त अब त्यस्तै त हिंसा भइरहन्छ। अनि ए यस्तो हुँदो रहेछ भनेर थाहा हुन्छ नि त। अनि त्यहीबाट अब हामी महिला नारी पनि अब त्यस्तै हुनुपर्छ। अब महिला जति अब पुरुष जत्तिकै नै अधिकार पाउनुपर्छ जस्तो नि लाग्छ क्या।
सबैजना चाहिँ सहभागी हुनुपर्छ। सहभागी भएर मात्रै सबै अलिकति परिवर्तन हुन सक्छ।
उपस्थित नहुने, सहभागी नहुने दिदीबहिनीहरूलाई पनि अब हामीले कुनै गीत मार्फत, नाटक मार्फत चाहिँ अगाडि बढाउनको लागि चाहिँ यस्तो कार्यक्रमहरू गर्दैछौँ।
अब महिलाको भित्रै लुकेको कुराहरू चाहिँ हामीले भित्रको कुराहरू खनेर बाहिर निकाल्ने प्रयास चाहिँ केबाट गर्छौँ भन्दाखेरि गीतबाट। कसरी भन्दाखेरि एउटा महिला हिंसा सम्बन्धी नै गीत बनाएर जसलाई चाहिँ एकदम हिंसामा पिल्सिएका छन्, पिछडिएका छन्, त्यो महिलाको चाहिँ मनमा कस्तो कुराहरू रहेका छन् त भनेर त्यो कुराहरू सबै टिपोट गरेर हामीले गीत बनाउँछौँ। त्यो गीत चाहिँ हामीले एक दिन त्यसरी नै एउटा कार्यक्रम राखेर त्यो गीत चाहिँ हामीले गाएर सुनायो भने कति पुरुषहरूको, कति महिलाहरूको होइन, जसले चाहिँ हेला गर्नुभएको छ, जसले चाहिँ भेदभाव गर्नुभएको छ, उहाँहरूको चाहिँ मनमा चाहिँ अलिकति चस्स प्रभाव पर्छ कि होइन, त्यसपछि चाहिँ यो समस्या अलिकति हट्दै जान्छ कि, परिवर्तन हुँदै जान्छ कि भनेर चाहिँ हामीले यस गीत र नाटक चाहिँ यो छलफल केन्द्रमा अपनाएका हौँ।
चेतनाले जागरण ल्याउँछ, जागरणले समाजमा जिम्मेवार बनाउँछ अनि जिम्मेवारी वहनले नेतृत्व विकास गर्छ। महिला नेतृत्व कार्यक्रम सञ्चालन भएको छोटो अवधिमै मकवानपुरका केही गाउँहरूले यस्ता योग्य महिलाहरू पाइसकेका छन्। चितलाङकी शर्मिला बलामी बाबुको मृत्युपछि घर सम्हाल्न काठमाडौँबाट गाउँ फर्किन्। यसै क्रममा उनी महिला नेतृत्व कार्यक्रममा आबद्ध भइन् र छलफल केन्द्रको स्थानीय सहजकर्ता बनिन्। उनले घर सम्हाल्ने महिलाले नै गाउँ समाजलाई सही ढङ्गले हाँक्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरिन्।
म चाहिँ खासमा भन्नु त मम्मीको लागि नै फर्केर आएको हो, तर त्यो फर्किने क्रममा चाहिँ यहाँ आएर स्कुलमा पनि पढायो, बाटो समितिमा काम गरियो, प्रशिक्षा पनि पढायो, बच्चाहरूलाई ट्युसन पनि पढायो एसएलसीको लागि। अनि अहिले आएर चाहिँ त्यसपछि चाहिँ फेरि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र इसी मोडमा त्यो सर्वे बेसलाइन सर्वे भएको थियो। त्यतिखेर त्यहाँ 20 दिनको मात्र भयो हाम्रो काम चाहिँ। अनि त्यसपछि लगत्तै छुटेर घरमै बसिरहेको थियो। त्यसपछि यही नै जोइन भयो छलफल केन्द्र, यही नारी सिर्जना केन्द्र र अक्सफाममा।
धेरै लामो समय खानेपानीको दुःख भोगेका स्थानीयलाई सिरुडाँडामै खानेपानी आएपछि राहत भएको थियो, तर समय समयमा यसको मर्मत सम्भार हुन सकेको थिएन। आयोजनामा खर्च भएर बाँचेको रकम पनि हिनामिना भएको थियो। शर्मिलाले यो रकम पत्ता लगाइन्। यस क्रममा उनको आफ्नै भाइसँग खटपट भयो, तर उनले पैसा उठ्ने उपाय गरिन् र हिनामिना गरेकाहरूलाई ब्याजसहित पैसा तिर्न बाध्य पारिन्।
त्यो कुराहरू हुँदाखेरि चाहिँ भाइले अरूले दिए दिने हो, नत्र भने म त दिन्न, काकी हाम्रो काकी र दिदीलाई नेता बन्नुपर्ने गाउँको भन्ने जस्तो नि कुरो भएन। अनि त्यति शब्दले मलाई कस्तो लाग्यो भने भाइसँग नराम्रो हुने अवस्था देखेँ कि मैले, मलाई किनकि मलाई त बुवा छैन है, मम्मीको भाइको सबैको माया लाग्छ कि मलाई चाहिँ। अनि त्यो कारणले मैले कसरी नराम्रो भएर बस्ने यस्तोमा, अनि मैले झुटो बोल्नुपर्नेसम्म अवस्था आयो। अनि मैले झुटो पनि बोलेँ होइन, माथि गाविसमा परिसर भएको थिएन, नभएको कुरालाई नै हुँदैछ। अनि बाटो पनि जोड्ने कुरा थियो। अनि त्यतिको न्युमा मैले झुटो बोलेर गएँ त्यो हप्ता। त्यतिकै त्यो मिटिङ पनि स्थगित भयो, अध्यक्ष पनि आउनु भएन। अनि भएपछि अनि त्यो मिटिङ अर्को हप्तामा सर्दाखेरि अनि सबैले पैसा दियो, उहाँहरू चाहिँ मान्नुभयो। अनि त्यो काठमाडौँमा भएको पैसा चाहिँ अनि पछि माघमा मात्रै रिटर्न भयो। हामीले हिसाब किताब चाहिँ किन उस गर्ने भनेर हामीले त्यो हिसाब चाहिँ 11 वर्षकै हिसाबले पैसा 100 करा 2 रुपियाँको दरले ब्याजको लिइदियौँ कि मैले।
एकीकृत जलधारले दिएको पानी हो, यो जिल्लाबाट आएको हो होइन है, बागमती जलधारले दिएको। अनि हामीले सबै काम सकेर श्रमदानमा गरेर 4500 रुपियाँ बाँकी राखेको थियो। अनि त्यो सबै हामी नै चलाउँ, ब्याङ्कमा नराखौँ, ब्याज धेरै आउँदैन, हामी नै अब बजेट अलिक बढी हुन्छ, सबैले मिलेर ब्याज स्याज गरेर फेरि पछि पानीलाई नै खर्च गर्नुपर्छ भनेर राखेको थियौँ। 5-6 जनाले मासेको थियौँ 500। अनि छोरीहरूले ल उठाएर यो ब्याङ्कमा राख्ने भन्नु थाल्यो। अनि ल त उठाउँ भनेर अनि 12-14 हजार कति भएको छ, त्यही छोरीलाई जिम्मा दिएको छ अहिले।
हराएको पैसाको फाइदा के देखियो भनेदेखि अहिले मैले चाहिँ अब यो चैत वैशाख लगाइसकेपछि हाम्रो मुहान सुक्छ नि त, सुक्छ। अनि सुकिसकेपछि ट्याङ्कीमा पानी त आउँदैन, जगेडा पानी। अब त्यो ट्याङ्की बनाउने भन्ने हिसाबले हामीले जगेडा पैसा अहिले कोषमा राखेको छ।
शर्मिलालाई यस्ता सामाजिक कामका लागि परिवारले पनि साथ दिएको छ।
महिला दिदीबहिनी त मेरो घरमा त पहिलेदेखि नै अगाडि थियो। मेरो अहिले पनि दाइको छोरीहरू पनि काठमाडौँमा छन्, धेरै काठमाडौँमा पढिरहेका छन् छोरीहरू। छोराहरूले खासै राम्रो पढ्न सकिएन, तर छोरीहरूले अहिले राम्रो पढिरहेको भएर पनि अलिकति महिला अगाडि आउन, पढाइमा ध्यान दियो भने चाहिँ महिला अगाडि आउँछ जस्तो लाग्छ।
चितलाङमा जस्तै कुलेखानी वडा नम्बर 1 मा पनि महिला समूहले हिनामिना भएको रकम उठाएको छ। यहाँ खानेपानीको रकम र बिहे व्रतबन्धबाट उठेको रकम समेत हिनामिना भएको थियो। सयपत्री सामुदायिक छलफल केन्द्रमा सहभागी महिलाहरूले केही रकम उठाइसकेका छन् भने केही रकम उठ्न बाँकी छ।
पालहरू, यो डेक्चीहरू, के के सामानहरू हुन्छ नि, पकाउने खुवाउने सामानहरू, त्योहरू चाहिँ अन्धबाट भाडामा ल्याउनु पर्थ्यो। अनि त्यसबाट चाहिँ हामी आफै काम गर्ने कि हामी आफै काम गर्ने, अनि त्यहाँबाट एउटा घरबाट यो बिहे गरे पनि वर्तमान गरे पनि यति रुपियाँ चाहिँ घरको मान्छेले राख्नुपर्ने कि बोट राख्नुपर्ने भनेर त्यो अनि त्यस्तो खालको चाहिँ छलफल गरेर त्यो ऊ भइसके पछाडि अनि त्यस्तो एउटा घरले राख्यो नि जति जति रुपियाँ राख्छ त्यो चाहिँ सबैले राख्नुपर्ने। त्यो राखेको पैसा चाहिँ अनि जम्मा गरेर एकजनाले राख्दो रहेछ कि एकजनाले राख्यो। अनि राखेपछि त्यो पनि त्यत्तिकै भयो कि फेरि अनि जसले राख्यो त्यहीसँग मात्रै, कहाँ राख्ने, यो संस्थामा राख्ने, खाता खोल्ने केही पनि छैन कि व्यक्तिमा राख्यो अनि त्यो भयो त्यो। अहिले अनि हामीले त्यहाँबाट नि त्यो नि उठाउने, त्यो नि उठाउने, सबै उठाउने, सामाजिक पैसा चाहिँ एक ठाउँमा सुरक्षितसँग राख्ने, त्यो चाहिँ सही ढङ्गले मात्रै चलाउने भन्ने खालको कुरो भइरहेको। अहिले त्यसको पनि उठ्ने कुरा भइरहेछ, उठाइरहेछौँ।
हाम्रो विगत 15-16 वर्षदेखि नै चाहिँ मानव खानेपानी समितिको कोष अध्यक्षले चाहिँ हिनामिना गरिरहेको पाइयो होइन। हामीले खोज तलास गर्दै जाने क्रममा र उहाँहरूलाई चाहिँ के गर्ने भन्दाखेरि यो छलफल केन्द्रबाट चाहिँ हामीले बैठक बसाल्ने र त्यो असुली गर्ने भन्ने कुराहरू भयो र हामीले बैठक पनि बसाल्यौँ। दुईचोटिको बैठकमा मात्र चाहिँ उहाँले दिने सहमति भयो।
मार्खु एक सर्वाङ्की कान्छी गोले गाउँकै अग्रणी महिला हुन्। उनी पहिलेदेखि नै सामाजिक कार्यमा सक्रियताका साथ लागिरहेकी थिइन्। तर गाउँमा छलफल केन्द्र सञ्चालन हुन थालेपछि भने उनले अझ धेरै कुरा थाहा पाइन्। पुरुष प्रधान समाजलाई समतामूलक समाजको रूपमा कसरी रूपान्तरण गर्ने भन्ने कुरा बुझिन्।
अब छलफल केन्द्रमा चाहिँ अब निकायहरू थाहा पाउने, निकायहरू पनि थाहा पाउने, अनि कसरी के कस्तो लेख्दा ठिक हुन्छ भनेर पहिला त सबै जानेर मात्रै पनि नहुने, अब घरको काम जस्तो होइन त्यो त। अब बाहिर जाँदा महिलाहरूलाई चाहिँ कुन कुनमा अब बाउ बिहे गर्दा कस्तो ठाउँमा जानुपर्ने, बाल बिहे हुँदा कस्तो ठाउँमा जानुपर्ने, के गर्नुपर्ने, कहाँ सम्पर्क राख्नुपर्ने भनेर पनि त्यहाँ त्यो पनि बुझाउनु हुँदो रहेछ त्यहाँ चाहिँ। अनि महिलाहरूले त्यो त्यति बुझेको छैन। बाल बिहेमा पनि अरूभन्दा पनि बाउ बिहेमा चाहिँ धेरै लुकीछिपी भइरहेछ कि यहाँ। अनि अहिले चाहिँ अब बाउ बिहे भयो भने हामीले पनि पुरुषले चाहिँ कानुन लगाउन सक्ने रहेछ, कारवाही गर्नु सक्ने भयो नि त। त्यस्तो भए भयो। अब हामी महिला पनि कहाँ बस्नुपर्ने र पुरुष पनि कहाँ राख्नुपर्ने भन्ने चाहिँ त्यसबाट बुझ्दो रहेछ।
कान्छीले छलफल केन्द्रलाई महिला सशक्तिकरणको प्रभावकारी माध्यम बनाउन आफू समेत लागि पर्ने अठोट गरेकी छिन्। सामुदायिक छलफल केन्द्रको सदस्य रहेकी कान्छी सहभागीहरूलाई आफ्ना अनुभव सुनाउँछिन्। कसरी स्थानीय संरचनाहरूमा नेतृत्वदायी भूमिकामा पुग्ने भनेर उपाय सुझाउँछिन् अनि अगाडि बढ्न प्रेरित पनि गर्छिन्।
त्यहाँ समितिहरूमा बस्न पनि मान्नुहुन्न प्राय मान्छे महिलाहरू। होइन, म मात्रै कति बस्नु, मेरो पालो त अब म त अब अलिकति भए पनि जान्छ। अब तपाईँहरू पनि बस्ने बानी गर्नुहोस्, एकैचोटि कसैले पनि आउँदैन, मलाई पनि एकैचोटि आएको होइन, एकैचोटि के अरे जन्मने बित्तिकै जानेर पनि आएको हुँदैन, बिस्तारै जाने हो भनेर उहाँले सबै सम्झाउनुहुन्छ।
गाउँमा छलफल केन्द्र सञ्चालन हुन थालेपछि महिलाहरूमा निकै परिवर्तन आएको छ। राजधानीसँग जोडिएका गाउँ भए पनि यहाँका महिलाहरूले छलफल केन्द्रमा सहभागी भएपछि नै पहिलो पटक अन्तर्राष्ट्रिय नारी दिवस मनाए अनि महिलाहरूका लागि गाविसमा आउने 10% बजेटबारे थाहा पाए। हिजो आफ्नो परिचय दिन नसक्ने महिला अहिले आफूले भोगेका समस्याको समाधान खोज्न सक्ने भएका छन्।
मेरा बाउ नभएको होइन, मेरो बाउ छ, तर कहाँ छ मलाई थाहा छैन। अनि खासै कस्तो कुरा भने मलाई नागरिकता चाहियो, किनभने मलाई त नागरिकता बिना त केही चल्दैन। सकेसम्म पहिला पहिला त बाउबाटै चाहिन्छ भन्थ्यो, अहिले त आमाबाट नै लागू गर्नु भएको रहेछ, त्यो खुसी लाग्यो। तर अब चाहिँ मैले नागरिकता बनाउनु म आमैबाट बनाउँछु, मैले यहीँबाट भर्खर थाहा पाएको।
हाम्रो विकास हामीले नै खोल्छ, तपाईँहरूले खोल्नु सक्दैन। हामीलाई तपाईँहरूले बाटो देखाउने मात्रै हो, सत्य कुरा हामी भन्छु। र हाम्रो देश त हामीले बनाउनुपर्छ, हाम्रो दिदीबहिनी हाम्रै हुन्छ, तपाईँहरूको हुँदैन। सही कुरा हामी भन्छु। हाम्रो चाहिँ राम्रो नराम्रो बनाउने त हामी नै हो, तपाईँले बनाउनु आउनु भएको होइन त। त्यो सफा गरे पनि होइन, फोहोर गरे पनि हाम्रो खुसी हो, तर किनकि कसरी राम्रो होस् भनेर तपाईँहरूले हामीलाई बाटो देखाउनु भयो।
छलफल केन्द्रले महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने मात्र होइन, कसरी, किन र केका लागि भन्ने वास्तविक परिस्थितिबारे समेत महिलाहरूमा चेतना फैलाइरहेको छ अनि पुरुषहरूलाई समेत महिला सशक्तिकरणको आवश्यकताको बोध गराएको छ। पुरुष एक्लैले होइन, महिला पुरुष दुवैले नेतृत्व गरेको समाज नै विकसित समाजको रूपमा दरिन सक्छ भन्ने कुरालाई स्थापित गरेको छ। महिलालाई स्थानीय संरचनामा पुग्ने बाटो देखाएको छ अनि पुरुषहरूमा महिलालाई नेतृत्व हस्तान्तरण गर्ने संस्कारको समेत विकास गराएको छ। मकवानपुरका 5 गाउँमा 6 महिनामा फैलिएको यस्तो चेतनाले आगामी दिनमा समतामूलक समाज निर्माणको उदाहरण प्रस्तुत गर्न सक्छ।
पढाइदिएन बाउ आमा पापीले पाल्थ्यो जीवन कलम र कापीले। हाम्रो पालोमा पाएन, हामीले पढ्नु पाएन, तर अहिले चाहिँ आएको छ, हामीले पाएको छोराछोरीलाई सबैले हामी सबैजनाले मिलेर होस्टेमा हाइसे गर्नुपर्छ। त्यति हो मेरो कुरा।